नमस्ते, तपाईलाई फेरि पनि स्वागत छ मेरो अर्को यो नयाँ भिडियोमा। अनि आज चाहिँ म के गर्न गइराखेको छु भने म चाहिँ 2021-22 ताकातिर चाहिँ मेरो बुढाको पल्टन देहरादुन हुँदाखेरि म 2 वर्ष बस्ने मौका पाएको थियो। अनि त्यतिखेरको यादहरूलाई सँगालेर मैले एउटा भिडियो तयार पारेको थियो हैन। त्यतिखेर खिचेको भिडियोहरू थियो। अनि त्यो भिडियोहरूमा चाहिँ भोइस ओभर गरेर आज त्यहाँ बसेको मेरो रमाइलो क्षणहरू, मेरो दुःखको क्षणहरू हैन, सम्झिनै बिर्सिनै नसक्ने क्षणहरू हजुरहरू सामु सुनाउँछु भनेर चाहिँ म आज यो अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि म मेरो छोरी जन्मेपछि म 7 महिनाको हुँदाखेरि चाहिँ म पल्टन गएको थिएँ बुढासँग। अनि पल्टन बसेको मेरो एक्सपिरियन्स हैन, मेरो अनुभव भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, किनकि आफ्नो परिवार हैन बुढाको साथमा बस्न पाएको मलाई त त्यही नै एकदमै रमाइलो भएको थियो। अनि बुढाको साथसाथै आफू जस्तै मिल्ने हैन, बुढा त अब आफ्नो ठाउँमा छँदैछ, तैपनि साथी पनि यति महत्त्वपूर्ण हुन्छ हैन साथीहरू जिन्दगीमा। आफू जस्तै मन मिल्ने साथीहरू दिदीबहिनीहरू पनि भेटाएको मैले त हैन, म त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै खुसी छु, म खुसी थिएँ हैन। अहिले पनि मेरो त्यो साथीहरू सबैजना हुनुहुन्छ हैन, अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ। अब पहिला जमानामा अब बोजूहरूको जमाना हुन्थ्यो नि त पल्टनमा बस्ने, उहाँहरूको जमाना त अब फेसबुकको, इन्स्टाग्रामको, यस्तो युट्युबहरूको केही पनि त्यति थिएन, चिठी पत्र मात्रै थियो। अनि उहाँहरूको त्यो साथीहरू वहीँ छुटेको, उहाँसम्म बस्दासम्म मात्रै साथी भएको, अनि त्यसपछि फर्केर आएपछि छुटेको साथीहरू हैन, त्यो सुन्दाखेरि अनि म चाहिँ एकदमै भाग्यमानी लाग्छ के, किनकि त्यहाँ मैले बिताएको मसँग बसेको साथीहरू अझैसम्म पनि मसँग कन्ट्याक्टमा रहिरहनु भनेको त मलाई त एकदमै खुसीको कुरा हो। यसरी नै बस्थ्यौँ हामी त। अब बिहान बेलुका बुढाहरूको ड्युटी हैन, बुढाहरू काममा जाने, अनि बिहान बेलुका आफ्नो घरको धन्दा सकेपछि चाहिँ हामी यसरी नै दिदीबहिनी जम्मा हुन्थ्यौँ अनि बस्थ्यौँ रमाइलो रमाइलो गफ गर्दै हैन।
बिहान
कहिले त एउटाले अर्को खाजा बनाउने, अर्कोले अर्को खाजा बनाउने, अनि सबैजना मिलेर बसेर खाने हो, त्यस्तो गर्थ्यौँ। अनि यो चाहिँ मेरो रुम टुर साथीहरू, मेरो रुम टुर हो यो चाहिँ। हामी बस्ने क्वार्टर चाहिँ पुरानो चाहिँ पुरानो थियो, बिल्डिङहरू चाहिँ अब सरकारी, अब अहिले अहिले बनेको त नयाँहरू त अब कोही ठाउँमा त राम्रै पनि छ, तर पनि हामी बसेको देहरादुनमा चाहिँ बिल्डिङहरू चाहिँ पुरानो थियो हैन। त्यही पनि अब आफूले सकेको हैन, सकेको जानेको जति चाहिँ सजाएर राख्ने कोसिस गरेको मैले चाहिँ। यो चाहिँ मेरो लिभिङ एरिया थियो। मैले चाहिँ यहाँभन्दा अगाडि यस्तो बुन्नेहरू चाहिँ केही पनि नै जानेको थिएन। मैले यस्तो बुन्नेहरू सबै चाहिँ वहीँ पल्टनमा गएर दिदीबहिनीहरूसँग मिलेर सिकेर चाहिँ यति बुनेको हो साथीहरू। यो सबै, यो चाहिँ मेरो गेस्ट रुम थियो। अनि गेस्ट रुममा पनि अब नेपालदेखि चाडबाडमा दसैँ तिहारको बेलामा चाहिँ अब आफ्नो आफन्तीहरू हैन, बुवा आमाहरू अरू अरू आएर नभए पनि अरू बेला पनि आएर पनि बस्न मिल्थ्यो हैन। त्यही पनि मेरो चाहिँ कोही पनि आउनु भएन। हामी फर्स्टमा जाने बेलामा चाहिँ एउटा फुपू चाहिँ आउनुभएको थियो, अलिक दिन बसेर जानुभयो। गेस्ट रुम भए पनि मेरो चाहिँ खासै कोही पनि नै आउनु भएन, त्यही भएर हामीले चाहिँ गेस्ट रुममा म त डाइनिङ बनाइदिएको थियो अनि त्यहीँ खाना खान्थ्यौँ। सुविधा त सबै सुविधा नै थियो, राम्रै थियो हैन। तातो पानी, चिसो पानी सुविधा पनि, अनि फेरि अनुशासित पनि, अनुशासन पनि। अब बुढाहरूलाई जस्तो नियम लगायो हामीलाई पनि त्यस्तै नै नियम त लगाउने त होइन, तर पनि अब रुल्समा चाहिँ हिँड्नु पर्थ्यो, किनकि अब आर्मी भनेपछि त आर्मीको सान भनेकै के भन्छ डिसिप्लिन हो हैन। त्यही भएर नै होला अब हामी कहीँ बजारहरू जाँदा पनि यत्तिकै यहाँ अब रुममा बसेर, पहिला त अब रुममा बसेर फुत्त फुत्त जतिखेर बजार जान मन लाग्यो त्यतिखेर बजार जाने, जे गर्नु मन लाग्यो त्यही गर्ने थियौँ नि त। तर त्यो क्वार्टरमा बसिसकेपछि चाहिँ त्यस्तो चाहिँ हुँदैन साथीहरू हैन, त्यस्तो चाहिँ हुँदैन। बजार जाँदा पनि पुरा आफ्नो बुढाको डिटेल बताएर जानुपर्छ, त्यस्तो हुन्थ्यो हैन। अनि हामी बस्ने बेलामा चाहिँ के थियो भने कोरोनाको बेला थियो त्यतिखेर, अनि लकडाउन पनि भयो। हामी गएपछि 1-2 महिना त हामी कम्प्लिटली बाहिरै निस्किन पाउँदैन थियौँ, लकडाउन भयो। अनि पछि बिस्तारै बिस्तारै खुल्न थालेको थियो।
खुल्न थालेको थियो। अनि त्यसपछि त अब हामी बजारहरू जाने यताउति होइन। पहिला चाहिँ बुढाहरूको सँगै जान्थ्यो, किनकि हामीलाई त अब हिन्दी बोल्न नआउने, हामीलाई भन्दा नि साथीहरूलाई चाहिँ आउँथ्यो। म चाहिँ फेरि अब सानैदेखि हिन्दीहरू खासै नहेर्ने, त्यही भएर मलाई त फेटिकै आउँदैन थियो। अनि त्यही भएर हिन्दी बोल्नै आउँदैन थियो मलाई चाहिँ एक नम्बरमा सुरुमा। त्यही भएर मलाई बजार जान एकदमै गाह्रो हुन्थ्यो। अनि पछि पछि चाहिँ अब यत्तिकै आफूले जति जानेको छ त्यत्तिकै होइन, जे जानेको छ त्यत्तिकै बोल्थ्यो, त्यही पनि बुझ्थ्यो भैयाहरूले। त्यहाँ देहरादुनमा चाहिँ प्रायः जसो नेपाली धेरै बोल्नेहरू नै हुनुहुन्थ्यो, त्यही भएर नै बुझ्थ्यौँ हामी बजार जाने बेलामा नि। पहिला पहिला हातले देखाउँथ्यो, यो दिनु त्यो दिनु, ए थोडा डिस्काउन्ट गरिदिजिए भैयाजी भन्दै त्यसरी पनि बोलिन्थ्यो हामी। अनि मलाई चाहिँ अर्को कुरा के खास छ भने, खास थियो भने मेरो चाहिँ हाम्रो गाउँले, हाम्रो ठ्याक्कै एउटै गाउँको चाहिँ हामी 3 गाउँलेहरू थियौँ। बेला बेलामा यसो मौका मिलेको बेलामा चाहिँ रमाइलो पनि गर्थ्यौँ हामी। यो भिडियोहरू हेर्दाखेरि त अहिले पनि फर्केर जाउँ जाउँ जस्तो त लाग्छ होइन, त्यही साथीहरू त्यस्तै रमाइलोहरू सम्झिँदाखेरिहरू चाहिँ अनि फर्केर जाउँ जाउँ जस्तो लाग्छ। किनकि अब फेरि नानीहरू पढ्ने भइसकेपछि चाहिँ अलिकति अब गाह्रो हुन्छ नि त, किनकि उता त अब हिन्दी हुन्छ, यहाँ फेरि नेपाली। अनि त्यही भएर पढाइको कारणले गर्दाखेरि चाहिँ अब मलाई जान सधैँघरि बस्न जान मन चाहिँ छैन। अब यसो चाडबाडको बेलामा मौका मिल्यो भने चाहिँ अब जाने प्लान चाहिँ छ मेरो चाहिँ। यस्तै साथीहरू भेट भयो भने हामी चाहिँ अब पहिलाको साथीहरू सबै कन्ट्याक्टमा छौँ नि त, अनि अहिले पनि मौका मिल्यो भने जाम्ला यताउति भनेर सल्लाह गर्छौँ कि हामीहरू। अब खै सोचेको हुन्छ या हुँदैन त्यो त थाहा छैन, त्यही पनि सकेसम्म चाहिँ हामी फेरि पहिला भेटेको साथीहरू भेट्न चाहिँ मन छ। यस्तै हो, कहिले रमाइलो गर्थ्यौँ केटाकेटीहरूसँग, कहिले अब यस्तै सबैजनाको छुट्टी मिल्यो भने चाहिँ पास आउट लिएर हामी बाहिर पनि घुम्न जान्थ्यौँ होइन। अनि रमाइलो हुन्थ्यो कि एकदमै छुट्टै खालको आनन्द के, एकदमै सबैजनाको बुढा साथमा हुने होइन, एकदमै रमाइलो रमाइलो नै हुन्थ्यो। कहिले पार्टी, कहिले वेलफेयर, कहिले के कहिले के, छुट्टै खालको आनन्द हुन्थ्यो पल्टनमा चाहिँ। अब त्यहाँ पसल, अब त्यहाँ सिएसटी त्यहीँ भित्र हुने, सबै चाहिने सामानहरू त्यहीँ पाउने। अनि मलाई चाहिँ अर्को सजिलो के थियो भने, किनकि मेरो त्यतिखेर सानो नानी थियो अनि उसलाई स्कुल लगाएको थिएन, अनि त्यही भएर मलाई चाहिँ एक सुरले आफ्नो बुढालाई सेवा गर्ने अनि साथीभाइहरूसँग रमाइलो गर्ने अनि नानीलाई केयर गर्ने त्यति मात्रै थियो। अब पढाउनु थालेपछि छुट्टै खालको टेन्सन पनि त हुन्छ नि होइन। अब केटाकेटीलाई पढाउनु थालेपछि अब उनीहरूले कतिको जान्ला नजान्ला छुट्टै खालको टेन्सन पनि हुन्थ्यो। अनि तर मलाई चाहिँ त्यो कुरामा चाहिँ म पनि एकदमै खुसी छु। हजुरहरू पनि जानुहुन्छ भने, यदि बुढासँग पल्टनमा बस्न जानुहुन्छ चाहनुहुन्छ भने चाहिँ केटाकेटी सानो भएको बेलामा जानु, त्यतिखेर चाहिँ एकदमै सजिलो हुने रहेछ। पढ्न थालेपछि अब नपढाउँ पनि हुँदैन, अब उताको पनि पढाउनु पर्यो, फेरि फर्काएर नेपालमा ल्याएर पढाउँदाखेरि चाहिँ अलिकति नानीहरूलाई गाह्रो पनि हुन्छ। त्यही भएर के हुँदाखेरि, त्यही भएको हुँदाखेरि चाहिँ अलिकति नानो केटाकेटीहरू चाहिँ पढाउने बेला नभएको बेलामा सानैमा गयो भने चाहिँ त्यो सजिलो पनि हुने रहेछ कि, मेरो अनुभवले त्यो पनि भन्छ। अनि अरू कुरा के सुनाउँ हजुरहरूलाई होइन, पल्टनको बारेमा त जति सुनाए पनि जति बोले पनि कहिल्यै सकिँदैन। एकदमै रमाइलो हुने के त्यहाँ त, हरेक चाडबाड सेलिब्रेसन हुने, नेपालीको सबै चाडबाडहरू पनि मनाउने कि त्यता त। अब हामी त जिआर पल्टनको हो नि त, त्यही भएर नै अब अरू उताको आसाम राइफल अब यो हुन्छ नि इन्डियाको अरू अरू युनिटभन्दा चाहिँ हाम्रो नेपाली युनिट भएको चाहिँ रमाइलो नै हुन्थ्यो, राम्रै हुन्थ्यो जे होस्। अनि यस्तो कि त्यहाँ पल्टनमा अरू राम्रो नियम के छ भने जति बुढाहरूलाई अब एक्टिभ बनाउनुहुन्छ नि होइन, त्यता अब त्यो पल्टनले जति बुढाहरूलाई ऊ गराउनुहुन्छ त्यति नै हामीलाई पनि एकदमै ऊ राम्रो राम्रो कुरा सिकाउँछ कि अब कहिले लेक्चर भयो, कहिले विभिन्न सिपहरू भयो, गाडी सिपहरूमा अब गाडी सिकाउने, स्कुटी सिकाउने, सबै के। अनि खेलकुदहरू पनि सबै हुने, नानी बाबुहरूको पनि उत्तिकै हुने अनि हामीहरूको पनि उत्तिकै हुने, सबै नै हुन्थ्यो। त्यही भएर मलाई त एकदमै राम्रो लागेको। जति बुढालाई एक्टिभ गरायो, बुढाहरूलाई एक्टिभ गरायो अनि उति नै हामीलाई पनि एक्टिभ गराउँथ्यो। यो कुरा चाहिँ मलाई मन परेको पल्टनको।
अनि फेरि कहिले कसो चाहिँ अलिकति दिक्क पनि लाग्थ्यो होइन, नजानु परे पनि हुन्थ्यो वेलफेयरतिर, कतै लेक्चरतिर नजानु परे नि हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ। तर एक हिसाबले चाहिँ अब अहिले सोच्दाखेरि चाहिँ राम्रै रहेछ, किनकि मान्छेलाई यतिकै बसिराख्नुभन्दा होइन चलायमान बनाउनु नै राम्रो हो नि त। अब मान्छे यतिकै बस्यो भने त हरेक कुराको दिमागमा आउँछ है, राम्रो नराम्रो कुराहरू जे पनि सोचेर बसिराखिन्छ। अलिकति एक्टिभ भयो भने त अब त्यो भर्खर हामीले जे देखिराखेको छौँ त्यसकै कुराहरू हाम्रो दिमागमा आउँछ, अनि नै हाम्रो माइन्ड फ्रेस हुने हो होइन। मलाई चाहिँ यस्तै पोजिटिभ पोजिटिभ कुराहरूको मात्रै बखान गर्न मन लाग्छ होइन। अब कतिपय नेगेटिभ कुराहरू पनि हुन्छ, कतिपय अरू नराम्रो कुराहरू पनि हुन्छ, तर हामी चाहिँ पल्टनमा अब सधैँ यस्तै राम्रै राम्रै हुन्छ भन्ने मात्रै छैन होइन। कतिपय कुराहरू त अब आफ्नो सेक्युरिटी पनि हुन्छ, आफ्नो सेपरेट पनि हुन्छ त्यो कुराहरू, पल्टनको आफ्नो सेपरेट पनि हुन्छ त्यो कुराहरू अब हामीले खोल्न मिल्दैन होइन। त्यही पनि अब सबै राम्रो मात्रै हुन्छ भन्ने पनि छैन, सबै नराम्रो मात्रै हुन्छ भन्ने पनि छैन। तर मेरो अनुभवमा चाहिँ पल्टन चाहिँ एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनकि हामी फौजी वाइफ भएर मैले पल्टन जानुभन्दा अगाडि मलाई बुढा कुन कम्पनीको हो, मलाई सिर्फ बुढा यो पल्टनको हो भन्ने मात्रै थाहा थियो होइन। अब बुढा त्यहाँ पल्टनमा गएपछि चाहिँ बुढा कुन कम्पनीको हो, कुन प्लाटुनको हो होइन, अब त्यहाँ अब फौजहरूको नियम कस्तो हुन्छ अलिअलि त अब सबै बुढाहरूलाई जति ज्ञान त हामीलाई हुँदैन, हामीलाई दिन पनि दिँदैन त्यो अब उनीहरूको सेक्युरिटीले गर्दाखेरि होइन, अब त्यो हामीलाई दिने कुरा पनि भएन। अनि तर मैले बुझ्दाखेरि चाहिँ अब एकचोटि अब यो फौजको नियमहरू होइन, आफ्नो बुढाको दुःखहरू, अनि आफ्नो बुढासँग सुख सेयर गर्न मन छ, दुःख सेयर गर्न मन छ भने चाहिँ एकचोटि पल्टन चाहिँ जानुपर्ने रहेछ। मेरो अनुभवमा चाहिँ यस्तै रह्यो। यहाँभन्दा अगाडि मैले पल्टन जानुभन्दा अगाडि मलाई केही पनि नै थाहा थिएन कि, टोटल्ली केही पनि नै थाहा थिएन। तर मैले पल्टन गएपछि सबै धेर थोर कुराहरू चाहिँ जानेँ होइन, बुझेँ। यी यस्तै यावत कुराहरू त अब धेरै नै छन् होइन। अब भनिन्छ नि, त्यही त नि, आफ्नो अनुभवहरू जति भिडियोमा जति शब्दमा होइन, आफ्नो मनमा जति छ त्यति चाहिँ भिडियोमा शब्दमा पोखिन सक्दैन भन्छन्, हो त्यो जस्तै भएको छ मलाई चाहिँ। अनि म चाहिँ फेरि अलिकति नाच्ने गाउने पनि टोपल नै, त्यही भएर यसो प्रोग्रामहरू हुने बेलामा चाहिँ नाचेको पनि गाएको पनि थियो। त्यो यादहरू धेरै आउँछ। त्यो यो पलहरू त आमा म त कहीँ गएर पनि बिर्सिन सक्दिनँ होला कि, कहीँ गएर पनि म मरेर गएपछि मात्रै बिर्सिन्छ होला। मलाई त बरु चाइल्डहुड मेमोरी पनि मलाई खासै याद छैन, मलाई स्कुल लेभलको त्यो मेमोरीहरू पनि मलाई खासै याद छैन। खासै भन्दा नि छन त छ, तर यस्तो अब त्यो उमेरले ठुलो बनाएर पनि मलाई यति धेरै याद आएको होला होइन। तर जतिखेरको मोमेन्ट जतिखेर पनि त एउटै सेम पनि हुँदैन। तर मलाई यो मोमेन्ट चाहिँ मलाई एकदमै राम्रो लागेको थियो, त्यही भएर नै मैले हजुरहरू सामु राखेँ होइन। आज मेरो कुराहरू मैले कुनै स्क्रिप्ट बनाएर पढेको पनि होइन, स्क्रिप्ट पहिल्यै तयार पारेर अब म यो यो बोल्छु भनेर बोलेको पनि होइन। जति बोलेँ मेरो मनबाट आएको कुराहरू बोलेको हो। यो सबै मेरो मनबाटै आएको कुराहरू मात्रै बोलेको हो मैले। अब यति बोल्दा बोल्दै भिडियोहरू पनि अब कति छन् कति छन् भिडियोहरू त अब सबै लगाउन पनि सक्दिनँ। यही भिडियो मार्फत अब मेरो सबै दिदीबहिनीहरूलाई मिठो मिठो सम्झना छ। सबैजनालाई मौका मिल्यो भने फेरि पनि अर्कोचोटि अब सबै यस्तै रमाइलो गरौँला। सबैजनासँग पहिला बसेको साथीहरूसँग बस्न पायो भने अझ रमाइलो हुन्छ नि त। ओके, हजुरहरूलाई मेरो अनुभव सुनाउँदा सुनाउँदै होइन अब भिडियो पनि धेरै भइसक्यो रहेछ। अरू बोल्नु त केही पनि छैन। यतिन्जेलसम्म मेरो भिडियो तपाईँहरूले हेरिदिनु भयो अनि मेरो कुराहरू सुनिदिनु भयो, म यसमै एकदमै आभारी छु। अब यस्तै रमाइलो साथसाथै रमाइलो गर्दा गर्दै 2 वर्षपछि मेरो साथीहरूसँग छुटेको त्यो यादहरू, त्यो दिनहरू त अझै मनमा नै छ होइन। कति रोएर छुटेका थियौँ हामी, कति नरमाइलो मानेर छुटेका थियौँ हामीहरू, हो त्यो कुराहरूको याद आउँछ अझै पनि यो भिडियोहरू हेर्दाखेरि। अरू धेरै बोल्नु त अब केही पनि नै छैन होइन, यति नै हो। बोल्दै जाँदाखेरि त कति बोलिन्छ बोलिन्छ, कति कुराहरू अझै मनसपटलमा कति छन् कति छन् होइन, सबै राखेर पनि त अब सम्भव हुँदैन होइन। त्यसैले अब यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले अन्तिमसम्म मेरो भिडियो हेर्नुभयो तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद फेरि पनि। अनि मेरो आगामी दिनहरूमा यस्तै मेरो भिडियोहरू अनि यस्तै मेरो कुराहरू सुन्न मन छ भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै सबैजनालाई नमस्कार, bye bye, see you next video.